यस्तो के भयो जसले गर्दा नेपाली फुटबल टिमको पपुलरिटी वर्ल्डभरि हुन थाल्यो? त्यसैले 1970देखि 1999सम्मको टाइमलाई नेपाली फुटबलको गोल्डन जेनेरेसन पनि भनिन्छ। इयर 1971 नेपालले फिफाको मेम्बर बन्यो, साथै एएफसीमा पनि जोइन भयो। यो समयमा किङ महेन्द्रले अरू देशहरूले कसरी गेमहरूलाई होस्ट गरेर खेलाडीहरूको स्किल डेभलप भइरहेको छ त्यो हेरेर किङ महेन्द्रले पनि 1980मा एन्फा कप नेपालमा पनि खेलायो, जसमा इन्डिया, चाइना, बङ्गलादेश, पाकिस्तान पनि नेपाल आएको थियो। त्यसैले 1980मा फिफाले नेपाल फुटबल टिमलाई डेभलप गर्नको लागि केही फन्डहरू पठाएको थियो, किनभने 1982मा इन्डियाले एसियन गेम होस्ट गरिरहेको थियो। त्यहाँ नेपालको गेम कुवेतसँग थियो। कुवेतलाई 2 गोल हानेर नेपालको जित भयो र यो गेममा गोल हानेको थियो यमबहादुर घले। फिफामा नेपाली फर्स्ट गोल हान्ने व्यक्ति पनि बन्यो।